यही फागुन 9 गते दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस, त्यसैगरी नेपाली कथानक चलचित्र आमा। पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ र यी दुईटै फिल्म फागुन 9 गते रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र आमा फिल्मबाट। यो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि पछिल्लो समय आमा फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले भने यो फिल्ममा लगानी गरेका छन् शर्मिला पाण्डेले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्थ, सुनिता गिरी, टीका पहाडी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म फागुन 9 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय यो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने आमा फिल्मले फागुन 9 गते शुक्रबारको दिनदेखि नै बम्पर कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मले मल्टिप्लेक्स हलमा एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले सजिलै 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ नेपालमा मात्र। त्यसैगरी नेपाल बाहिर पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसैगरी लामो समयदेखि सेन्डी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सेन्डी भाइरस फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सेन्डी भाइरस फिल्ममा लामो समयपछि सीताराम कटेल र कुञ्जना घिमिरेलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेन्डी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र सेन्डी भाइरस फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भइसकेको छ। सेन्डी भाइरस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ धुर्मुस, सीताराम कटेल, सुन्तली, कुञ्जना घिमिरे, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। सेन्डी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले। यो वर्ष रामबाबु गुरुङले डाइरेक्सन गरेको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म सुपरहिट साबित भएको थियो र पछिल्लो समय सेन्डी भाइरस फिल्मले यो वर्ष थुप्रै रेकर्डहरू राख्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र सेन्डी भाइरस फिल्मले यो वर्ष रिलिज भएको कबड्डी 3को रेकर्डलाई पनि ब्रेक गर्न सक्ने सम्भावना देखिरहेको छ। कबड्डी 3 फिल्मले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यो फिल्ममा हामीले दयाहाङ राईलाई पनि देख्न सक्छौँ। पछिल्लो समय दयाहाङ राईले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित पनि भइरहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले कबड्डी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सक्ने सम्भावना देखिरहेको छ। यो फिल्मले कबड्डी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्नको लागि 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। फागुन 9 गते रिलिज हुन लागेको नेपाली कथानक चलचित्र सेन्डी भाइरस, त्यसै गरी आमा, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।